विभिन्न विधा र विषयमा केन्द्रित रही तयार पारिएको यस कार्यक्रम I'm Dhungana सोमा तपाईहरुलाई हार्दिक स्वागत छ। म इन्द्रमणि ढुङ्गाना। हामी तपाईलाई यस युट्युब च्यानलमा मोटिभेसन, तपाईलाई कम्प्युटर एजुकेसनको चिज, एनइबी र एसईईको ट्युसन र रिसर्चेस र काउन्सिलिङ विषयमा तपाईलाई दैनिक रूपमा हामीले प्रेरणादायी भिडियोहरू प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो यस युट्युब च्यानल I'm Dhungana सोलाई सब्स्क्राइब गरी बेल आइकन दबाएर दैनिक रूपमा हामीसँग अपडेट हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आजको विषय सुरु गरौँ। हामी आज तपाईलाई कक्षा 10 को समीकरण टपिकमा रहेर कुराकानी गर्नेछौँ। समीकरण कक्षा 10 को कम्पलसरी म्याथमेटिक्स यानि कि हाम्रो अनिवार्य गणित विषयको एउटा एकाइ हो, जहाँ प्राय विद्यार्थीहरू समीकरणमा गएर झुक्कन्छन्। बाउ छोरा, बाउ छोरी, आमा छोरा, आमा छोरी लगायतका क्वेसनहरू, दुई अङ्कको सङ्ख्या, यानि कि क्रमागत सङ्ख्या, यानि कि यस्तै यस्तै खालको शब्दहरूले गर्दा धेरै विद्यार्थी झुक्कन्छन्। आज हामी त्यसको बारेमा तपाईँलाई बेसिक जानकारी दिने कोसिस गर्नेछौँ। आज हामी हिसाब गर्ने छैनौँ, आज सिर्फ तपाईँलाई बेसिक जानकारी मात्र दिनेछौँ। म जे बोल्छु र जे लेख्छु ध्यान दिएर हेर्नुहोस्, तपाईँले पक्कै समीकरण बुझ्नुहुनेछ। फेरि एकपटक भने कि मैले जे जे बोल्छु ध्यान दिनुहोस्, ध्यान दिनुहोस् र हेर्नुहोस्, मैले लेखेका चिजलाई हेर्नुहोस्, बोलीसँगै लेखेका चिजलाई हेर्नुहोस्। तपाईँलाई यो इक्वेसन भन्ने पाठ, समीकरण भन्ने पाठ बहुत सजिलो लाग्नेछ। जाउँ, अब आज म सुरु गर्छु, ध्यान दिएर हेर्नुहोस्। कुनै एक सङ्ख्या भन्यो भने त्यसलाई हामीले x मानिन्छ, कुनै दुई सङ्ख्या भन्यो भने त्यसलाई हामीले y भन्छौँ, x र y। अब सिम्पल पाराले मैले कुनै एक सङ्ख्याबाट तपाईँलाई आज कन्सेप्ट बुझाउँछु। कन्सेप्ट वानमा कुनै एक सङ्ख्याको बारेमा हामी कुरा गर्दा जहिले पनि त्यसलाई के मान्ने रे? x मान्ने। दुई सङ्ख्या भन्यो भने x र y मान्ने। अब के छ, कुनै एउटा सङ्ख्यामा 5लाई जोड्दा, कुनै एउटा सङ्ख्यामा 5लाई जोड्दा, फेरि एकपल्ट भने, कुनै एउटा सङ्ख्यामा 5लाई जोड्दा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। फेरि एकपटक भन्छु फेरि, कुनै एउटा सङ्ख्यामा 5लाई जोड्दा, कुनै एउटा सङ्ख्यामा 5लाई जोड्दा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। अनि कि तपाईँलाई कुनै एउटा सङ्ख्या भनेपछि हामीले त्यसलाई के मान्यो त? x मान्यो। यसमा 5लाई जोड्दा यानि कि 5लाई जोडिदिनुहोस्, बराबर 50 हुन्छ। अब यस्तै गरी अर्को एउटा के छ, हामी सिर्फ आज कन्सेप्ट मात्र बुझ्छौँ, हिसाब गर्दैनौँ। फेरि अर्को, कुनै एउटा सङ्ख्यामा 5लाई घटाउँदा, फेरि एकपटक, कुनै एउटा सङ्ख्यामा 5लाई घटाउँदा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। फेरि एकपटक भने, कुनै एउटा सङ्ख्यामा 5लाई घटाउँदा, कुनै एउटा सङ्ख्यामा 5लाई घटाउँदा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। मैले हालसम्म पढाएकोलाई रिभाइज गरेँ। कुनै एउटा सङ्ख्यामा 5लाई जोड्दा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। अर्को पनि भने, कुनै एउटा सङ्ख्यामा 5लाई घटाउँदा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। दुईटा केस भयो। अब फेरि हामी अरू पनि जानेछौँ। कुनै एउटा सङ्ख्याको वर्गमा, वर्ग, फेरि एकपटक भने, कुनै एउटा सङ्ख्याको वर्गमा, कुनै एउटा सङ्ख्याको वर्गमा 5लाई जोड्दा, फेरि एकपटक भन्छु, कुनै एउटा सङ्ख्याको वर्गमा 5लाई जोड्दा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। अब अर्को पनि हेरौँ, कुनै एउटा सङ्ख्याको वर्गमा 5लाई घटाउँदा, कुनै एउटा सङ्ख्याको वर्गमा 5लाई घटाउँदा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। म सर फेरि एकचोटि हालसम्म पढेको चिजलाई रिभाइज गरेँ, ध्यान दिएर हेर्नुहोला, एकदमै सजिलो पाठ छ समीकरण। कुनै एउटा सङ्ख्यामा 5लाई जोड्दा, कुनै एउटा सङ्ख्यामा 5लाई जोड्दा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। कुनै एउटा सङ्ख्यामा 5लाई घटाउँदा, कुनै एउटा सङ्ख्यामा 5लाई घटाउँदा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। अर्को कुरा चाहिँ कुनै एउटा सङ्ख्याको वर्गमा 5लाई जोड्दा, कुनै एउटा सङ्ख्याको वर्गमा 5लाई जोड्दा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्।
यहाँ अर्को पनि भन्दै कि कुनै एउटा सङ्ख्याको वर्गमा 5लाई घटाउँदा, कुनै एउटा सङ्ख्याको वर्गमा 5लाई घटाउँदा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। अब फेरि यस्तै गरी अरू क्वेसनहरूको बारेमा पनि कुरा गरौँ, जहाँ तपाईँलाई कुनै एउटा सङ्ख्याको वर्गको दोब्बरमा, कुनै एउटा सङ्ख्याको वर्गको दोब्बरमा, दोब्बर यानि कि यो वर्ग, यो कुनै एक सङ्ख्या, ध्यान दिनु एकपटक, कुनै एउटा सङ्ख्याको वर्गको दोब्बरमा 5लाई जोड्दा, फेरि एकपटक, कुनै एउटा सङ्ख्याको वर्गको दोब्बरमा 5लाई जोड्दा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। अब फेरि तपाईँलाई कुरा गरौँ, कुनै एउटा सङ्ख्याको वर्गको दोब्बरमा 5लाई घटाउँदा, कुनै एउटा सङ्ख्याको वर्गको दोब्बरमा 5लाई घटाउँदा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। हामी हालसम्म पढेका चिजलाई फेरि एकचोटि रिभाइज गर्छौँ। यहाँसम्म कुनै एउटा सङ्ख्यामा 5लाई जोड्दा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। कुनै एउटा सङ्ख्यामा 5लाई घटाउँदा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। कुनै एउटा सङ्ख्याको वर्गमा 5लाई जोड्दा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। कुनै एउटा सङ्ख्याको वर्गमा 5लाई घटाउँदा 50 हुन्छ भने उक्त सङ्ख्या पत्ता लगाउनुहोस्। कुनै एउटा सङ्ख्याको वर्गको दोब्बरमा, कुनै एउटा सङ्ख्याको वर्गको दोब्बरमा 5लाई जोड्दा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। कुनै एउटा सङ्ख्याको वर्गको दोब्बरमा 5लाई घटाउँदा, कुनै एउटा सङ्ख्याको वर्गको दोब्बरमा 5लाई घटाउँदा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। यस पछाडि हामी अझ एडभान्स तरिकाले जाउँ। अब हामी कुरा गर्छौँ घनको बारेमा। घन यानि कि के हो? कुनै एउटा सङ्ख्याको घनमा, कुनै एउटा सङ्ख्याको घनमा 5लाई जोड्दा, कुनै एउटा सङ्ख्याको घनमा 5लाई जोड्दा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। फेरि एउटा हेर्नुहोस्, कुनै एउटा सङ्ख्याको घनमा, कुनै एउटा सङ्ख्याको घनमा 5लाई जोड्दा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। कुनै एउटा सङ्ख्याको घनमा 5लाई घटाउँदा, कुनै एउटा सङ्ख्याको घनमा 5लाई घटाउँदा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। अब अर्को हेर्नुहोस्, कुनै एउटा सङ्ख्याको घनको तेब्बरमा, कुनै एउटा सङ्ख्याको घनको तेब्बरमा यानि कि 3 गुणामा 5लाई जोड्दा, कुनै एउटा सङ्ख्याको घनको 3 गुणामा 5लाई जोड्दा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। फेरि हेर्नुहोस्, कुनै एउटा सङ्ख्याको घनको 3 गुणामा 5लाई घटाउँदा, कुनै एउटा सङ्ख्याको घनको 3 गुणामा 5लाई घटाउँदा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। म पुरै एकचोटि रिभाइज गरेँ। कुनै एउटा सङ्ख्यामा 5लाई जोड्दा, कुनै एउटा सङ्ख्यामा 5लाई जोड्दा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। कुनै एउटा सङ्ख्यामा 5लाई घटाउँदा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। कुनै एउटा सङ्ख्याको वर्गमा, कुनै एउटा सङ्ख्याको वर्गमा 5लाई जोड्दा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। कुनै एउटा सङ्ख्याको वर्गमा 5लाई घटाउँदा, कुनै एउटा सङ्ख्याको वर्गमा 5लाई घटाउँदा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। कुनै एउटा सङ्ख्याको वर्गको दोब्बरमा, कुनै एउटा सङ्ख्याको वर्गको दोब्बरमा 5लाई जोड्दा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। कुनै एउटा सङ्ख्याको वर्गको दोब्बरमा 5लाई घटाउँदा, कुनै एउटा सङ्ख्याको वर्गको दोब्बरमा 5लाई घटाउँदा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। कुनै एउटा सङ्ख्याको घनमा, कुनै एउटा सङ्ख्याको घनमा 5लाई जोड्दा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। कुनै एउटा सङ्ख्याको घनमा 5लाई घटाउँदा, कुनै एउटा सङ्ख्याको घनमा 5लाई घटाउँदा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। कुनै एउटा सङ्ख्याको घनको 3 गुणामा, कुनै एउटा सङ्ख्याको घनको 3 गुणामा 5लाई जोड्दा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। अर्को भनेको थिएँ कुनै एउटा सङ्ख्याको घनको 3 गुणामा 5लाई घटाउँदा, कुनै एउटा सङ्ख्याको घनको 3 गुणामा 5लाई घटाउँदा 50 हुन्छ भने सो सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। अब हामी यति त्यही कन्सेप्ट पढिसके पछाडि यिनीहरूलाई नै मिक्स गरेर अब हामी विभिन्न खालका इक्वेसनहरू बनाउँछौँ। हामी आज हिसाब गर्दैनौँ, सिर्फ कन्सेप्टको लागि मात्र छौँ। म अब यिनीहरूलाई जोडेर सबै इक्वेसनहरू बनाउने कोसिस गरेँ। कुनै एउटा सङ्ख्याको घनको दोब्बरमा, कुनै एउटा सङ्ख्याको घनको दोब्बरमा 5लाई जोड्दा 100 हुन्छ। एउटा इक्वेसन यस्तै अर्को हेर्नुहोस्। कुनै एउटा सङ्ख्याको घनको दोब्बरमा 5लाई घटाउँदा, कुनै एउटा सङ्ख्याको घनको दोब्बरमा 5लाई घटाउँदा 100 हुन्छ। अब अर्को हेर्नुहोस्। कुनै एउटा सङ्ख्याको वर्गको 3 गुणामा, कुनै एउटा सङ्ख्याको वर्गको 3 गुणामा 5लाई जोड्दा 100 हुन्छ। फेरि अर्को एउटा, कुनै एउटा सङ्ख्याको वर्गको 3 गुणामा 5लाई घटाउँदा 100 हुन्छ। तपाईँलाई यसमा अरू पनि आउला। कुनै एउटा सङ्ख्याको वर्गको 4 गुणामा, कुनै एउटा सङ्ख्याको वर्गको 4 गुणामा 10लाई जोड्दा, कुनै एउटा सङ्ख्याको वर्गको 4 गुणामा 10लाई जोड्दा 100 हुन्छ भने सङ्ख्या कति हो पत्ता लगाउनुहोस्। अब तपाईँलाई यिनी यिनी कन्सेप्टहरू जाने भने सामान्य तपाईँले समीकरणका सामान्य पाठहरू गर्न सक्नुहुन्छ। अब हामी 2 अङ्कको सङ्ख्या, अर्को 2 अङ्कले बनेको सङ्ख्या र बाउ छोरा या त बाउ छोरी या त आमा छोरा या आमा छोरी, हामी यसको बारेमा तपाईँलाई हामी अर्को भिडियोमा तपाईँको बिचमा यो समीकरण लिएर हाजिर हुनेछौँ। आजको लागि यति।